जय मङ्गल जय मूलवासी, म हो जीवन मङ्गोल। लामो अन्तरालपछि यो भिडियो बनाउन गइरहेको छु। आज 18औं गणतन्त्र दिवस, यानि कि निरङ्कुश राजतन्त्र अथवा 1495 देखि यो देशमा कुनै न कुनै रूपमा राजाहरूले शासन गरेका थिए। त्यो शासन विभिन्न तौर तरिकाले भएको थियो, कहिले निलम्बित अवस्थामा, कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष शासन चलेको थियो। त्यो राजतन्त्रलाई कुनै पनि प्रकारको अवशेष रहनु हुँदैन भनेर अन्त्य गरिएको दिन नै गणतन्त्र दिवसको रूपमा हामी लिन सकिन्छ। र यो गणतन्त्र दिवसको यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना। र मेरो आफ्नो केही कुरा राख्छु, त्यसपछि गणतन्त्र विशेष नै कुरा रहँदैछ। मेरो आफ्नो कुरा चाहिँ के हो भन्दा, म सार्वजनिक कार्यक्रमहरूमा समय दिन सकेको छैन। कति साथीहरूले निरुत्साहित हुनुभएर के हो कसो भनेर चाहिँ उहाँहरूले खोजी निन्दा गरिराख्नु भएको पनि छ। कति साथीहरूले अब यसलाई एउटा फन्डा पनि बनाउन खोज्नु भएको होला, फलानाले त्याग्यो, फलानाले त्याग्यो, है फलानाले त छोडेर गयो भन्ने जस्ता कुराहरू पनि गर्नुभएको छ। तर म के भन्छु भने विचार आफ्नो हो, है, आफूलाई जहाँ मन लाग्छ, जहाँ इच्छा लाग्छ त्यहाँ गर्ने। र लोकतन्त्रमा आफ्नो चाहना, आफ्नो इच्छा अनुसार, हैन, कानुनले वर्जित गरेको बाहेक गर्न पाइन्छ। हुन त राजनीतिमा कानुन भन्ने कुरा त्यति महत्त्वपूर्ण नरहन सक्छ, किनभने राजनीतिले त्यस्ता कानुनलाई पनि तोडिदिन्छ र फेरि त्यो राजनीतिले त्यस्तो कानुन पनि बनाइदिन्छ। त्यस कारणले गर्दा राजनीति एउटा नीति निर्धारण गर्ने एउटा चाहिँ नि महत्त्वपूर्ण एउटा कडी हो। राजनीति बिना संसार चल्दैन, हैन। त्यसो हुँदाखेरि विचार आफ्नो हो भन्न खोजेको मैले। र जहाँसम्म मेरो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि अर्थात् आफ्नो केही समस्याका कारणले गर्दाखेरि म कार्यक्रमहरूमा सहभागी हुन सकेको छैन। बजारमा जीवन मङ्गोलले त्याग्यो, एमएनओजिज त्याग्यो, मङ्गोल अभियान त्याग्यो भन्ने खालको कुराहरू पनि फैलाएको पाएँ। पहिलो कुरा त म जति बेला मेरो एउटा पूर्ण रूपमा कङ्क्रिट भएको दिमाग थिएन त्यति बेलादेखि म यो अभियानमा जोडिएँ। आज त करिब करिब म तन्दुरुस्त अवस्थामा छु, तन्नेरी अवस्थामा छु। म एउटा टिनेजबाट जोडिएको मान्छे हो र आउँदै गर्दाखेरि आरोह अवरोहहरू सिर्जना हुने गर्दछन् र मेरो पनि त्यस्तै आरोह अवरोह, उकाली ओह्राली, उतार चढाव बिचमा आएकोले गर्दाखेरि म केही न्युट्रल जस्तो बसेको छु। यसको अर्थ मैले त्यागेको, मैले छाडेको भन्ने हुँदै होइन र कोही पनि भ्रममा नपर्नु हुन अनुरोध गर्दछु। मेरो असहजताको कारणले सङ्गठनलाई बाधा नपुगोस्, संस्थालाई बाधा नपुगोस्, मेरो यति नै चाहना हो। र त्यो चाहना बमोजिम मैले सङ्गठनमा प्रस्तावका कुराहरू राखेर म केही समय आफ्नो समस्या नसुल्झेसम्म भनौँ न सार्वजनिक कार्यक्रमहरूमा विशेष गरेर फ्रन्टलाइनमा प्रशिक्षण गर्दै दौडिन अलिकति सक्दिनँ होला, हैन। त्यस कारणले गर्दाखेरि तपाईहरुले अथवा सङ्गठनले मलाई हैन केही समय चाहिँ मैले समय दिनुपर्छ। यही कुरा चाहिँ नि सङ्गठनमा भएको त्यो शर्त अनुसार नै म आफ्नो समस्यालाई समाधान गर्न लागिपरेको छु। र अर्को कुरा के हो भने अब कति कस्तो अवस्था छ भने राजनीति जुका टाँसिए जस्तो पदै नछाड्ने त्यस्तो परिपाटी छ नि त नेपालमा, त्यस्तो नहोस्। किनभने मैले जुन जिम्मेवारी मलाई सङ्गठनले दिएको थिएँ, यदि मैले त्यो जिम्मेवारी पुरा गर्न म यो समयले, परिस्थितिले र म सक्दैन भने, मैले समय दिन सक्दैन भने हैन, मैले त्यो जिम्मेवारी पक्रेर बस्नुपर्छ, म यो पोस्टको हो भनेर गफ हाँक्दै बस्नुपर्छ भन्ने मेरो मान्यता नभएकोले मैले पोस्टबाट हैन मेरो सहज अनुकूलता नहुन्जेलसम्म म त्यो पोस्टमा नराख्नुहोस् भनेर सङ्गठनलाई मैले अनुरोध गरेको हो र त्यो अनुरोधलाई सङ्गठनले अनुमोदन गरेको। यसको अर्थ मैले सङ्गठन त्यागेको होइन, यति चाहिँ तपाईहरुलाई भन्न चाहन्छु। यो पनि मैले यसरी कुरा नराख्ने थिएँ, तर धेरै बजारमा जीवनले चाहिँ जीवन मङ्गलले चाहिँ यस्तो गरेछ उस्तो गरेछ, त्यसको कामै छैन, त्यो सङ्गठनको कामै छैन भन्ने जस्ता कुराहरू साथीभाइहरूले सामाजिक सञ्जालतिर चर्चा परिचर्चा गरिराख्नु भएको कारणले गर्दाखेरि के हो त मेरो आधिकारिक भनेर चाहिँ म तपाईँहरूलाई जानकारी गर्न खोजेको। अब सन्दर्भ जोड्न चाहन्छु गणतन्त्रकै। आजभोलि राजा ल्याउनुपर्छ, राजालाई चाहिँ बैठ्याउनुपर्छ। अब राजा नै सर्वैसर्वा हो। राजा भयो भने तुरुन्तै देशमा चाहिँ नि सुशासन, समृद्धि, विकासको मूल फुट्छ। हजारवटा छोटे राजा पाल्नुभन्दा एउटै राजा पाल्नु ठिक हैन, एउटा राजा ठिक हो। किनभने यहाँ त एउटा राजाको ठाउँमा हजारवटा राजा भए जस्ता बजारमा सङ्घीयता महँगो भयो, धर्मनिरपेक्ष हटाउनुपर्छ हैन, यस्ता अभियानहरू चलिरहेको छ। खैर केही छैन, त्यो अभियान चलाउन पाउँछ, किनभने यो लोकतन्त्र हो नि त। जे भए पनि नेपालको संविधानमा लोकतन्त्र भनेर इङ्गित गरी के अरे चाहिँ नि प्रष्टै रूपमा चाहिँ लोकतान्त्रिक गणतन्त्र भनेर राखिएको कारणले गर्दाखेरि कानुनी तह यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुक हो भन्ने स्पष्ट छ। यसर्थ यहाँहरू समक्ष मैले केही कुराहरू राख्न चाहेँ। आज 18औं गणतन्त्र दिवस हैन, अनि गणतन्त्र दिवस मनाउने कि नमनाउने भन्ने कति साथीभाइहरूले पनि सोध्नु भएको छ। गणतन्त्र दिवस मनाउनु नमनाउनु भन्ने कुरा त्यो मनाउँदा पनि फरक पर्दैन, नमनाउँदा पनि फरक त के पर्ने हो र। त्यसको जय जयकार गरेर, गणतन्त्रको जय जयकार गरेर मनाएर हुने होइन, किनभने मूलतः गणतन्त्रले चाहिँ नि के गर्छ भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा होला। गणतन्त्रको चाहिँ नि नेपालमा गणतन्त्र स्थापना हुनु, गणतन्त्र आउनुको तात्पर्य के हो भन्ने त्यो चाहिँ बुझ्नु चाहिँ बुझाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसको महत्त्व के हो भन्ने बुझ्नु चाहिँ महत्त्वपूर्ण लाग्छ। त्यो मनाउनै पर्छ हैन, त्यसमा चाहिँ के अरे मनाउनै हुँदैन भन्ने केही पनि छैन। अब सके मनाउन सके त्यो पनि ठिकै हो हैन। र अब यसमा के हो त भन्दाखेरि मनाउँदा उत्तम हुन्छ भन्ने सन्दर्भमा चाहिँ म के भन्छु भने हो, तपाईँ हामी सबैले राजतन्त्र कस्तो हुन्छ भनेर अनुभूति गरेका छौँ धेर थोर। कोही कोही 100 वर्ष बाँच्नु भएको छ भने राजतन्त्र कस्तो हुन्छ भनेर महेन्द्रको शासन, ज्ञानेन्द्रको शासन, वीरेन्द्रको शासन, त्रिभुवनको शासन हेर्ने, किन 100 वर्ष बाँचेको मान्छेले यी चारजना राजाहरूको शासन, उनीहरूले गरेको नेतृत्व देख्ने मान्छेहरू हुनुहुन्छ पक्कै पनि।
उहाँहरूले देख्नुभयो। जसले 100 वर्ष बाँचे उसले देख्यो, उसले देखेको शासन कस्तो हो भनेर चाहिँ नै हामीले सहजै अनुमान लगाउनु हो भने हाम्रो बाबुबाजेले जुन उहाँहरूले बयान दिनुभएको छ, जुन कुरा उहाँहरूले जसको लागि चाहिँ नै जसको विरुद्ध उहाँहरू चाहिँ लागि पर्नु भएको छ, पक्कै पनि त्यो शासन सहज थियो भने, त्यो शासन स्वर्ण शासन थियो भने, त्यो शासन उत्तम हुन्थ्यो भने सायद त्यो हाम्रो पुर्खाहरूले छातीमा गोली थापी थापी कसैले पनि विरोध गर्दैन थियो होला है। तर त्यो एउटा निरङ्कुश थियो भन्ने कुरा उहाँहरूको हामीभन्दा धेरै सिनियर पुस्ताले चाहिँ भन्नुहुन्थ्यो भने हामीले पनि धेरै थोर त अनुभव गरेको। ज्ञानेन्द्रको शासन त प्रष्टै मलाई थाहा छ। राजाको पालामा हैन काठमाडौँ उपत्यका अथवा यो चाहिँ मेन मेन सिटी बाहेकका जिल्लाहरूको अवस्था के थियो भन्ने कुरा र म एउटा सुदूर पूर्व त नभनौँ, जे होस् म एउटा चाहिँ नि अहिलेको खोटाङ जिल्लामा जन्मिएको मान्छे हो र त्यो खोटाङको अवस्थालाई निहाल्दाखेरि म 70 साल खोटाङ पुग्दाखेरि, सदरमुकाम पुग्दाखेरि त्यति बेला 70 साल नभनौँ 74 सालसम्म चाहिँ नि खोटाङमा राम्रो बाटो थिएन। 74 सालभन्दा अगाडि पिच बाटोहरू चाहिँ नि थिएन। अब अरू सामान्य गोरेटोको त कुरै नगरौँ, सदरमुकाम जस्तो ठाउँमा त राम्रो थिएन भने अरू ठाउँमा के हुन्छ है? यो दुःख हामीले देखेका हौँ। हाम्रो बाजेहरूले महिना दिन लगाएर चाहिँ ढाकरमा नुन बोकेर खाएको हो, हामीलाई खुवाएको। हामी आफै पनि ढाकर बोकेको मान्छे हो है। राजाको शासन कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छ। त्यति बेलाको शासन व्यवस्थामा हैन सामान्य हिसाबले सभा सम्मेलन गर्न कति गाह्रो थियो भन्ने कुरा हामीलाई प्रष्टै थाहा छ। अब यति भनिसकेपछि म तपाईँहरूलाई के भन्न चाहेँ त भन्दाखेरि हो, त्यतिखेर स्वर्णयुग थियो भन्ने थियो। नेपालले कोरिया चामल दियो, मलेसियालाई सहयोग गर्यो, कसलाई सहयोग गर्यो। जबकि त्यति बेला हाम्रो चाहिँ पुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले चाहिँ नि 6 महिनादेखि नै अनिकाल लाग्ने र बेसार गरेर खानुपर्ने, भारी बोकेर खानुपर्ने, साहु महाजनहरूको चाहिँ नि नोकरी गरेर नोकरी गरेर खानुपर्ने हैन, कतिले चाहिँ नि अमानवीय दुर्व्यवहार गर्ने त्यस्तो थियो, सामन्त युग थियो हैन। अब त्यो युग हैन यस्तो युग थियो जसले चाहिँ स्वतन्त्रताको अनुभूति नै गर्न पाउँथेन, पिन्जडाको सुगा जस्तो बनाएर राखिन्थ्यो हैन। राजाको अथवा भनौँ न त्यतिखेरको व्यवस्थाको विरोध गर्दाखेरि कतिलाई जेलनेलमै सडाइयो, कतिलाई मारियो, गोली ठोकेर मारियो, कतिलाई बेपत्ता बनाइयो हैन, कतिलाई चाहिँ फाँसी झुन्ड्याइयो, त्यो थाहा छ हैन। हामीले पनि धेर थोर बुझेका छौँ। त्यतिखेरका चाहिँ पत्रकारहरूलाई चाहिँ कसरी निर्मम यातना दिन्थ्यो, पत्रिकाहरूलाई चाहिँ खारेज गरिन्थ्यो, राजाको विरुद्ध सरकार, त्यतिखेरको शेरपात सरकारको विरुद्धमा चाहिँ लेख्नेहरूलाई चाहिँ जेलमा सजाय दिन्थ्यो। यसरी चाहिँ राजतन्त्रकालीन अवस्था थियो। राजाहरूको रजगज थियो। राजाहरूले दरबारभित्र चाहिँ हैन, दरबारभित्र बाहिर अनेकौँ रखेलहरू राखेर हैन, अनि चाहिँ पछिल्लो भनौँ न ज्ञानेन्द्र शाहको शासनकालमा प्रवीण गुरुङहरू मारिएको, सुनिता नमिताहरू काण्डहरू, यस्ता धेरै कुराहरू चाहिँ दबाएर राखिएको कुराहरू छन्, भ्रष्टाचारहरू दबाएर राखिएको कुराहरू थिए। अब त्यस्तो एउटा निरङ्कुश सत्तालाई, राज्य व्यवस्थालाई चाहिँ ढालेर आज गणतन्त्र दिवस प्रष्ट रूपमा आफ्नो विचार राख्न पाउने, सभा सम्मेलन गर्न पाउने, आज राजावादीहरूले पनि खुला खुला सभा सम्मेलन गरिरहेको छन् है। तर हिजोको ती राजावादीहरूले चाहिँ नि हिजो गणतन्त्रको पक्षमा वकालत गर्ने अथवा राजाको आलोचना गर्नेहरूले कसरी यातना दिन्थे भन्ने कुरा सम्झिने हो भने साँच्चै नै यो दिवस चाहिँ भव्यताका साथै मनाउनुपर्छ।
मनाउनु पर्ने हो भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि नमनाउँदा मनाउनै पर्छ भन्ने पनि छैन है, तर के हो भने औपचारिकताको लागि मनाउँदा राम्रो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि डेलिभरी दिने, यसको जय जयकार गर्नुभन्दा पनि जनताको समस्या समाधान गर्नु ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि हो ठिक छ, हिजो ठिक थिएन भनेर त्यो हामीले चाहिँ फेरिसकेपछि अब ठिक हुनको लागि चाहिँ नि अब डेलिभरी दिनुपर्छ हैन, जनतालाई डेलिभरी दिनुपर्छ हैन, जनताको समस्या समाधान गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, समृद्धि ल्याउनुपर्छ, देशलाई चाहिँ विकासको उचाइमा पुर्याउनुपर्छ। त्यो हो नि त। जनताले चाहिँ नि ट्याक्स मात्र लिने होइन, जनताले ट्याक्स मात्र तिर्न नपरोस्, जनताले ट्याक्स तिरे बापत जनताले सेवा सुविधा पनि पाओस्, यो हो नि त हैन। यो चाहिँ आवश्यकता छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र एउटा चाहिँ नि राजतन्त्र अथवा राजाको तन्त्रलाई हटाएर अब जनताको तन्त्र, लोकतन्त्र अनि गणतन्त्र, जो चाहिँ राजाको ठाउँमा राष्ट्रपति हुने एउटा व्यवस्था हो। यो ठाउँमा चाहिँ देश आइपुगेको कारणले गर्दाखेरि हो लोकतन्त्र गणतन्त्रको महत्त्व छ। अनि अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि लोकतन्त्र गणतन्त्र एउटै हो भन्ने हुन्छ, होइन। लोकतन्त्र गणतन्त्र एउटै होइन। लोकतन्त्र भनेको र गणतन्त्र भनेको फरक कुरा हो। त्यस कारणले गर्दाखेरि जस्तो गणतन्त्र मात्र भन्दाखेरि चाहिँ जस्तो चीन भयो, उत्तर कोरियाहरू भयो, यो पनि त गणतन्त्र रिपब्लिक हो हैन, जहाँ चाहिँ राष्ट्रपति हुन्छ, तर त्यो राष्ट्रपति निरङ्कुश हुन्छ, त्यहाँ लोकतन्त्र हुँदैन। लोकतन्त्रभित्र चाहिँ जनता सार्वभौम हुन्छ भनिन्छ, जनता स्वतन्त्र हुन्छ भनिन्छ र त्यहाँ चाहिँ स्वतन्त्रता, समानता, भातृत्वको कुरा अथवा स्वतन्त्रता को कुरा हैन रहन्छ। अनि त्यसमा अनि प्रेस स्वतन्त्रता, सभा सम्मेलन गर्ने स्वतन्त्रता हैन र बोल्ने स्वतन्त्रता चाहिँ लोकतन्त्रमा रहन्छ। र लोकतन्त्र भनेको चाहिँ एउटा सबै मिलेर अथवा जनताले चाहिँ नि जनता, लोकतन्त्र भनेको चाहिँ जनताले हैन जनताको लागि र जनताको शासन भनेर चाहिँ बुझिन्छ। त गणतन्त्र भनेको चाहिँ त्यस्तो नभएर त्यो एउटा चाहिँ गणतन्त्रमा चाहिँ एक्ज्याक्टली लोकतन्त्र हुँदैन। अब यो दुई बिचलाई चाहिँ नि भिन्नता छ। त्यस कारणले गर्दाखेरि हामीलाई गणतन्त्र मात्र होइन, हामी लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र सहित गणतन्त्र चाहिन्छ। त्यही भएर नेपालमा चाहिँ नि लोकतान्त्रिक गणतन्त्र भन्नुको कारण पनि त्यो हो हैन। र हामीले लोकतान्त्रिक गणतन्त्र नै उपयुक्त विधि, उपयुक्त शासन पद्धति हो भन्ने मलाई लाग्छ। र त्यो लोकतान्त्रिक गणतन्त्र चाहिँ नि हामीलाई चाहिएको, निरङ्कुश होइन। र अब जहाँसम्म शासकीय स्वरूपको सवालमा चाहिँ नि कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा पनि चलेका छन्। हामीले भन्यौँ कार्यकारी राष्ट्रपति बनाऊ, कार्यकारी राष्ट्रपति बनाऊ, त्यो पनि प्रत्यक्ष जनताबाट निर्वाचित बनाऊ भनेर चाहिँ नि हामीले आवाज उठायौँ हैन। अब कसैले भन्छ होइन त्यसो नगरौँ, प्रधानमन्त्रीलाई कार्यकारी जनताबाट निर्वाचित बनाऊ, त्यो छलफलका विषय र त्यो एउटा चाहिँ नि भोलि चाहिँ नि त्यसलाई कस्तो बनाउने भन्ने कुरा छँदैछ। तर यति अहिले बुझौँ, राजाको शासन र हैन अहिलेको शासन व्यवस्थामा के फरक हो त भन्दाखेरि जनताको छोरा पनि राष्ट्रपति बन्न सक्छ। हुन सक्छ त्यसमा हाम्रो फरक मतहरू रहन्छन्, हैन। एउटा चाहिँ नि एकल नस्लवाद भयो भन्ने कुरा, हैन, एकल जातिवाद भयो भन्ने कुरा, विभेदका कुराहरू त्यहाँ छन् आफ्नो आफ्नो ठाउँमा छ। तर के भन्दाखेरि आखिरीमा राजा पनि त्यो ठाउँमा बन्न सक्छ, भोलि राजा पनि राष्ट्रपति हुन्छ भने बन्न पाउँछ, हैन। यो देशका जोसुकै मानिस म सक्षम छु भनेर भोलि चाहिँ ऊ प्रतिस्पर्धा गर्न सक्छ भने भोलि राष्ट्रपति प्रधानमन्त्री बन्न सक्छ, मुख्यमन्त्री बन्न सक्छ, मेयर बन्न सक्छ। आज हेर्नुहोस्, स्वतन्त्रबाट पनि मेयर बन्नुभएका धेरै उदाहरण छन्, हैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा नयाँ नयाँ अनुहारहरू देखिएका छन्। यो के हो भने लोकतन्त्रले फुलाएको फुल, गणतन्त्रले फुलाएको फुल हो। त्यस कारणले गर्दाखेरि गणतन्त्र चाहिँ को विकल्प, लोकतन्त्र गणतन्त्रको विकल्प चाहिँ नि राजतन्त्र हुन सक्दैन। मैले भने राजतन्त्रको चाहिँ नि चरम विभेद राजतन्त्रकालीन अवस्थामा चाहिँ नि अहिले जुन बनाएको छ, छोटे राजाको कुरा गरेका छन्, हैन, सयौँ हजारौँ छोटे राजा बने। म भन्न चाहन्छु, जनताले हरेक वडाबाट, हरेक निर्वाचन क्षेत्रबाट निर्वाचित गरेर, हैन, 5 वर्षको लागि पठाएको हुन्छ, म्यान्डेट दिएर पठाएको हुन्छ, राम्रो काम गर भनेर। यदि राम्रो काम गर्न सकेन भने, हैन, त्यो प्रतिनिधि फेरि अर्को पटक आउनेवाला छैन। तर यदि राजतन्त्र भयो भने इलेक्सन, राजाको लागि इलेक्सन हुँदैन। एउटा कुरा के याद राख्नुहोस् भने राजाको लागि इलेक्सन हुँदैन, राजाको छोरा राजा बन्ने वंशीय हुन्छ, हैन। राजतन्त्र भनेको एउटा वंशीय शासन पद्धति हो। यो शासन पद्धतिमा जनता राजा बन्न सक्दैन, जनता राजा बनाइँदैन, राजाको छोरा नै राजा हुन्छ। यदि ज्ञानेन्द्र राजा भएनन् भने ती ज्ञानेन्द्रको छोरा पारस बन्न सक्छन्, पारस बनेन भने पारसको छोरा अरू बन्न सक्छ, हैन। के अरे चाहिँ राजतन्त्र भनेको त्यो हो। तर गणतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा के हुन्छ त भन्दाखेरि जनताको छोरा पनि, हैन, एउटा प्रतिनिधि बन्न सक्छ, प्रतिनिधि बन्न सक्छ, तर राजा त होइन, किनभने जनताले चुनेर पठाएकोले गर्दाखेरि ऊ प्रतिनिधि हो। उसले राम्रो काम गरोस् भनेर पठाउने हो, उसले मेरो आवाज उठाइदियोस्, उसले मेरो चाहिँ नि एउटा भनौँ न चाहनालाई पूर्ति गरोस्, हैन, सहजकर्ताको रूपमा काम गरोस् भन्नको लागि हो। भलै के हो भने त्यो पछिल्लो अवस्थामा जुन हिसाबले चाहिँ नि डेलिभरी दिनुपर्ने कुराहरू छन् त्यो डेलिभरीमा चुकेको होला, तर त्यसलाई चाहिँ नि यही सिस्टम मार्फत चाहिँ फेरि सुधार गर्न सकिने, सुदृढ गर्न सकिने कुराहरू छन्। तर राजालाई चाहिँ नि तपाईँ हेर्नुहोस्, राजाले गलत गरे पनि सही गरे पनि थप्पडी मार्दै बस्नु बाहेक उपाय छैन। कि त हिजो जस्तै जनता सडकमा आउनु पर्यो, विद्रोह गर्नु पर्यो, हैन। त्यहाँ त्यति बेला रगतको खोला बग्छ, त्यति बेला चाहिँ अनेकौँ चाहिँ नि गृहयुद्ध हुन्छ, हैन, त्यसलाई फ्याँक्दा थिए। तर लोकतन्त्रमा त केपी ओलीलाई फ्याँक्नको लागि ठुलो कुरा भएन। केपी ओलीलाई चाहिँ फ्याँक्नै चाह्यो भने जसरी पनि फ्याँक्छन्, एक दिन न एक दिन फ्याँक्छन्। त्यस कारणले गर्दाखेरि धेरै भिन्नता छ र जनताको छोराछोरीहरूले चाहिँ नि मेयर बन्नु, मन्त्री बन्नु, मुख्यमन्त्री बन्नु, प्रधानमन्त्री बन्नु, राष्ट्रपति बन्नु भनेको राजा बन्नु होइन। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र जुन भ्रम फैलाइँदैछ हजार एक राजाभन्दा के अरे हजारौँ छोटे राजाभन्दा एक राजा ठिक भन्ने कुरा त्यो गलत कुरा हो, हैन। पहिलो कुरा त जनताले चुनेको प्रतिनिधि राजा होइन, यो सत्य कुरा बुझ्नु पर्यो। दोस्रो कुरा, त्यो भएपछि ऊ राजा बन्ने, राजा हो भन्ने कुरा नै प्रमाणित हुँदैन। अर्को कुरा के भने एउटा राजा ठिक भन्ने चाहिँ कसरी? एउटा राजालाई चाहिँ नि हैन सबै कुरा चाहिँ नि उसको हातमा नियन्त्रित गरेर अरूलाई चाहिँ शासन गर्ने चाहिँ ठिक, अनि जनताले चाहिँ आफ्नो निर्णय आफै गर्ने ठाउँमा पुगेर चाहिँ उसले आफ्नो निर्णय गर्छ भने त्यो चाहिँ बेठिक हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि धेरै महत्त्वपूर्ण कुरा छ, बुझ्नुमा छ, हैन। अब के हो त विकल्प, के हो त भन्दाखेरि विकल्प राजतन्त्र हो त होइन, किन राजाको निरङ्कुश तन्त्र त हामीलाई चाहिएको होइन। तर विकल्प के हो भने राजतन्त्र होइन, विकल्प गणतन्त्र नै हो, लोकतान्त्रिक गणतन्त्र नै हो, तर देशमा सुदृढ लोकतान्त्रिक गणतन्त्र, हैन। यही अवस्थामा भयो भने देश त राम्रो हुँदैन, तर यसलाई सुदृढ गरेर जानु भने अवश्य राम्रो हुन्छ। र अहिले राजावादीहरूले चाहिँ जुन कुरा गरिरहेको छ, छोटे राजाको कुरा गरिरहेको छ, म भन्न चाहन्छु ज्ञानेन्द्र साई जस्ता भनौँ न सांसदहरूले, भनौँ न त्यसका लिडर राजेन्द्र लिङ्गदेन, म त लिम्बाउन भन्छु, यिनको चाहिँ नि कुरा सुन्दाखेरि मलाई हाँस उठ्छ। छोटे राजा कसलाई भने? आफूलाई। किनभने आखिरमा हिजोको दिनमा गणतान्त्रिक व्यवस्थामा राजेन्द्र लिङ्गदेनहरू पनि त मन्त्री भएका हुन्, अहिले पनि स्टिल सांसद छन्। यो त लोक गणतन्त्र हो, बुझ्नुभयो। अब गणतन्त्रमा चाहिँ नि अरूलाई चाहिँ नि छोटे राजा भन्दाखेरि आफू चाहिँ कुन राजा हो त? ठिक छ, अब आफू चाहिँ कुन राजा हो? अनि अर्को कुरा राजेन्द्र लिङ्गदेनहरूले भनेको छोटे राजा जनता हो कि आफूहरू नै हो? यो कुरा चाहिँ नि प्रश्न पार्नुपर्छ। मलाई लाग्छ जहाँसम्म जनताले छोटे राजाको कुरा गरेका छैन, तर यस्तो भाष्य क्रिएट गर्ने भनेको नेताहरू हो। नेताहरूले चाहिँ छोटे राजा भन्ने, जनतालाई छोटे राजा भन्ने, अनि जनताहरूले चाहिँ नि नेताहरूले अर्कोलाई चाहिँ विपक्षीलाई भन्यो भने त जनतालाई भन्यो हो नि त। किन जनताले चुनेको मान्छे चाहिँ नि ऊ छोटे राजा हो भने जनता पनि त छोटे भयो नि त, हैन। यसर्थ यस्ता भ्रामक कुरा गर्नु उपयुक्त हुँदैन। र अर्को एउटा चाहिँ नि महत्त्वपूर्ण कुरा के छ भने आज लोकतान्त्रिक गणतन्त्र आएकै नै गर्दाखेरि हैन, जोसुकै राष्ट्रपति भए पनि त्यो कुनै राजाको छोरा राष्ट्रपति भएको होइन, कुनै समय त्यो जनताकै छोरा थियो। अब त्यसमा केही कुराहरू चाहिँ के भने एउटा नस्लको मान्छेहरू मात्र भइरहेको छन् भन्ने सन्दर्भ, जस्तो रामचन्द्र पौडेल हैन, विद्या भण्डारी हैन, अनि कार्यकारी प्रमुखहरूमा चाहिँ जहिले पनि ब्राह्मण समुदायको मात्र वर्चस्व हाबी भयो भन्ने कुरा एउटा मत रह होला, मत छ, एउटा चाहिँ नि फरक दृष्टिकोण छ। तर के भन्दाखेरि आखिरमा जो आए पनि जनताको छोराछोरी नै आएको हैन। तर के भन्दाखेरि यसलाई सबैलाई समतामूलक तरिकाले, यसलाई प्रतिनिधिमूलक तरिकाले चाहिँ लानुपर्छ भन्ने आवाज एउटा कुरा हुनसक्छ। तर जे भए पनि जनताको छोराछोरी नै आज भइरहेका छन् भने त्यो राजतन्त्रमा त्यो सम्भावना छैन। अब राजतन्त्रले त जसलाई चाहिँ जसले राजाको चाकरी गरे ऊ प्यारो हुने। तपाईँले सुन्नुभयो होला नवराज सुवेदीको अन्तर्वार्ता राजेन्द्र बानियासँग हैन, कति रोपनी जग्गा चाहिँ राजाले चाहिँ नि दिएको हैन कुराहरू गरिरहेको थियो हैन। त्यतिखेरका चाहिँ के के भयो भन्ने कुराहरू त्यो अन्तर्वार्ता हेर्नुभयो भने देखिन्छ हैन। त्यसो भएकोले राजाकालीन समयमा राजाको प्यारो मान्छेहरूले हाम्रै जग्गाहरू जमिनहरूलाई चाहिँ नि कब्जा गरेर राजाहरूले चाहिँ नि आफ्नो मन परेको मान्छेहरूलाई यो चाहिँ जग्गा जमिनहरू चाहिँ उनीहरूलाई दिने हैन। अब त्यसरी चाहिँ दिइसकेपछि अब महाजन साहु महाजन हुने, अनि त्यो दिइसकेपछि त्यो साहु महाजन भयो, त्यो साहु महाजनलाई चाहिँ महाजनको घरमा चाहिँ नि उसको जग्गा जमिनमा काम गर्नेहरू अहिले विभिन्न भन्छ नि यो तिरो तिर्ने मान्छेहरूले चाहिँ नि हैन के भन्छ पछि अब केही पाए, तिर नसक्नेहरूले चाहिँ केही पनि पाएनन्। हक के भन्छ यो विभिन्न हकबन्दीको कुराहरू आए होइन, अब चाहिँ मैयानी हकका कुराहरू आए है, यस्ता यस्ता चाहिँ नि कुराहरू आए। अनि यस्तो तरिकाले चाहिँ नि सामन्तहरूले चाहिँ के गर्थे भन्दा काम लगाउने, अब तिर नसक्नेहरूले चाहिँ नि जो ठाउँमा काम गरे उनीहरूले चाहिँ अब पछि पाए पनि अब नपाउनेले चाहिँ के भयो भने उनीहरूको त्यत्तिकै सामन्तहरूले चुसेर सिध्याए होइन। यसै खालका चाहिँ गतिविधिहरू विगतमा देखिन्थ्यो त्यो राजाकै पालामा पनि। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्न चाहन्छु भने नेपाललाई फेरि चाहिँ नि राजतन्त्र युगतिर फर्काएर होइन यो देश बन्ने होइन। राजा आएर गद्दीमा बस्दैमा छुमन्त्र गरेर चाहिँ देश बन्ने भन्ने पनि छैन। र अर्को कुरा राजाको टेस्ट त हिजै भएको हो नि त, ज्ञानेन्द्रको शासन त पहिल्यै फेल भइसकेको, फेल भएको चिज फेरि पटक पटक फेल भएकोलाई चाहिँ नि के भन्छ दोहोऱ्याइराख्नु भनेको त्यसलाई बर्बादीको सुरुङतिर लानु। देशलाई अगाडि बढाउनु छ भने अब नयाँ नयाँ इन्जिनियरिङ हुनुपर्छ, नयाँ टेस्ट, नयाँ चाहिँ नि लिडरसिप जन्माउनु पर्यो, नयाँ लिडरसिपहरू चाहिँ नि स्थापित गर्दै जानु पर्यो होइन। अहिलेकै केपी शेरे प्रचण्डहरू हुनु भएन, नयाँ नयाँ अनुहारहरू आउनु पर्यो, नयाँ एउटा सोच र विचार बोकेकाहरू चाहिँ आउनु पर्यो। अहिले चाहिँ विभिन्न श्रम मार्फत चाहिँ देश बनाउन सकिन्छ भनेर लागिपर्ने सोचहरू आएका छन् है। फरक ढङ्गले चाहिँ यो एउटा चाहिँ नवप्रवर्तन चाहिँ अनुसन्धान अनि चाहिँ नवप्रवर्तन एउटा चाहिँ वैज्ञानिक तौरबाट चाहिँ लानुपर्छ भन्नेहरू छ होइन, त्यसरी जाउँ न। तर के भन्दाखेरि अब त्यो ढुङ्गे युगको आदेशको मार्फत होइन, आदेशको शासन, यो गर त्यो गर भन्ने तरिकाले चाहिँ यो देशको शासन अगाडि बढ्न सक्दैन। अलिकति लामो भिडियो भयो, यहाँहरूले झर्को नमानी हेरिदिनु भयो, धन्यवाद। र यति भन्न चाहन्छु, फेरि पनि यहाँहरूलाई गणतन्त्र